यदि तपाईको वाइटी स्टुडियोमा पनि यहाँ देख्न सक्नुहुन्छ, वाइटी स्टुडियो हेर्नु ओपन गरे। अब ओपन गरेपछि यहाँ देख्न सक्नुहुनेछ मेरोमा यो हरेक हप्तामा आउँछ। Your weekly recap is ready, check out your analytics. हेर्नु यहाँ देख्न सक्नुहुनेछ एक दिन अगाडि आएको छ 1 डे एगो, 9 दिन अगाडि आएको छ 9 डेज एगो, 2 हप्ता अगाडि आएको छ 2 विक्स एगो। यहाँ देख्न सक्नुहुन्छ 3 हप्ता अगाडि आएको छ 3 विक्स एगो। यो किन आएको छ, यसको मतलब के हुन्छ अब म बताउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ, जस्तै हेर्नु यहाँ देख्न सक्नुहुन्छ वाइटी स्टुडियो ओपन गर्छु। हेर्नु ओपन गरेँ। अब ओपन गरेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुन्छ माथि यसमा क्लिक गर्छु। हेर्नु यहाँ क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब यो सबै हप्तामा किन आउँछ अब म बताउन गइरहेको छु एकदमै विस्तार रूपमा। हेर्नु यो किन आउँछ भने यो नोटिफिकेसन युट्युब स्टुडियोले हरेक क्रिएटरलाई हप्तामा एक पटक पठाउँछ। यसले तपाईको च्यानलले पछि 7 दिनमा कस्तो पर्फर्मेन्स दियो भन्ने समरी तयार गर्छ। जस्तै views, watch times, subscribers, top performing videos, audience engagement, CTR र रिटेन्सन सबै एकै ठाउँमा हेर्न मिल्छ। यसले गर्दा क्रिएटरलाई आफ्नो च्यानल सुधार्न मद्दत होस् भन्ने युट्युबले विकली रिक्याप बनाउँछ। युट्युबको अल्गोरिथमले कुन भिडियो राम्रो चलाइरहेको छ, कुन भिडियो कम चल्यो अनि किन चल्यो, यिनका आधारमा तपाईको सुझाव दिन्छ। विकली रिक्यापमा तपाईले हेर्न सक्नुहुन्छ कुन भिडियोले सबैभन्दा धेरै भ्युज ल्यायो, अडियन्स कुन समय एक्टिभ थियो, रिटेन्सन कति थियो, सब्सक्राइबर्स कति बढे वा घटे, सर्ट्स राम्रो चले कि लङ भिडियो राम्रो चले,
लास्ट विकको तुलनामा वृद्धि भयो कि घट्यो।
यो रिक्याप हेरेर तपाईँ बुझ्न सक्नुहुन्छ कुन प्रकारको कन्टेन्ट अडियन्सले मन पराइरहेछ, कुन थम्बनेलले CTR दियो, कुन थम्बनेलले CTR दिइरहेको छ, कुन समय अपलोड गर्दा धेरै भ्युज आएको थियो, कुन भिडियोले अचानक बुस्ट पायो। यी सबै तपाईको आगामी भिडियो अझै स्मार्ट तरिकाले बनाउन डिसिजन लिन मद्दत गर्छ। सो त्यसैले युट्युब स्टुडियोमा your weekly recap is ready, check out your analytics देख्नुको मुख्य कारण तपाईको साप्ताहिक पर्फर्मेन्सको पुरा रिपोर्ट दिनु हो। आफ्नो कन्टेन्ट सुधार गर्न र च्यानल ग्रो गर्न यो अत्यधिक उपयोगी फ्युचर हो। यो एनालाइटिक हेरेर युट्युब जर्नी अझै स्ट्रङ बनाउनुहोस्। जस्तै हेर्नु म ओपन गर्छु, यहाँ देख्न सक्नुहुनेछ, यहाँ देख्न सक्नुहुन्छ मेरोमा दिएको छ। अब यसमा क्लिक गर्छु। हेर्नु क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ यति मानिसहरूले मेरोमा हेरेको छ, मेरोमा रिटर्न आएको छ। अब यहाँ देख्न सक्नुहुन्छ, ड्यास एड गर्छु। हेर्नु यहाँ देख्न सक्नुहुन्छ तल लेखेको छ and you got 4 new subscribers. मेरो जुन च्यानल छ त्यसले नयाँ सब्सक्राइबर 4वटा पाएको छ। अब ड्यास एड यसरी गर्नुपर्छ। हेर्नु यसरी गरेँ। अब यसरी गरेपछि यहाँ देख्न सक्नुहुन्छ मेरो यो च्यानल छ, त्यसमा मान्छेहरूले युट्युब सर्चबाट हेरेको छ, माथि अप गर्दा हेरेको छ, माथि स्क्रोल गर्दा हेरेको छ, युट्युब होमबाट हेरेको छ। अब हेर्नु त्यस्तै यो ड्यास एड हेर्नु, अब ड्यास एड यसरी गरेँ। अब गरेपछि यहाँ देख्न सक्नुहुन्छ मानिसहरूले कुन भिडियो बढी हेरेको छ, कुन कुन भिडियो हेरेको छ, यहाँ 3वटा देखाएको छ। हेर्नु यहाँ देख्न सक्नुहुन्छ। अब फेरि यो ड्यास एड गर्छु। हेर्नु यहाँ देख्न सक्नुहुन्छ जम्मा यो हप्तामा जम्मा 9 लाइक्स आएको छ, 2वटा मान्छेहरूले सेयर गरेको छ, एउटा कमेन्ट आएको छ। हेर्नु अब हेर्नु त्यस्तै यहाँ देख्न सक्नुहुन्छ यहाँ के भन्न गइरहेको छ भने हेर्नु let's play a game. यहाँ तपाईँ एउटा सेलेक्ट गर्न सक्नुहुन्छ, तपाईँ आफ्नो अनुमान गरेर कुनमा बढी भ्युज आएको छ। जस्तै म यो सेलेक्ट गर्छु। हेर्नु यो सेलेक्ट गरेँ। अब गरेपछि यहाँ देख्न सक्नुहुन्छ एकदमै म राम्रो सेलेक्ट गरेको छु, जुनमा सबैभन्दा बढी भ्युज आएको छ त्यो नै सेलेक्ट गरेको छु। अब हेर्नु त्यस्तै हेर्नु यहाँ साइड गरेँ। अब यहाँ देख्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब डिओ यानि डनमा क्लिक गर्छु। हेर्नु क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ यति मात्र हेर्नको लागि यो नोटिफिकेसन आउँछ। मलाई आशा छ एकदमै राम्रोसँग यसको बारेमा बुझ्नु भएकै होला। ल त्यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु, साथै लाइक पनि गर्न नबिर्स्नु।